Subscribe and press the bell icon to never miss any update.
हामीले विदेशी गीत सङ्गीतलाई केही हदसम्म विस्थापित गऱ्यौँ क्या।
जति भए पनि पुग्दैन रे के होइन। सो मलाई पनि अझै पनि पुगेको छैन लु भन्छु। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुर्खिहाल्छौ लावर, 3 वर्षमा एक महिना रे गाउँ बनाउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
मेलिना चाहिँ कसैले भने कि भनेन यसो जबरजस्ती डान्सको अगाडि?
भर्खर नयाँ नयाँ आएको सिङ्गर हो होइन, कहिलेकाहीँ लक्कीली पनि हिट भइदिन्छ। एक्कासी हिट हुँदाखेरि पनि मान्छेले गाह्रै हुँदो रहेछ। मान्छेले जब मनले एकदमै माया गर्नुहुन्छ तब त्यो गीत चाहिँ केही न केही चाहिँ हुन्छ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
हो यो यो साङ्गीतिक जर्नी पनि अब टिल डेथ नै जान्छ।
उहाँ एकदमै गुड डान्सर हुनुहुन्छ, मैले देखि पनि रहेको छु उहाँको होइन।
अलिअलि होइन, यस्तो हो, नचिन्न पाइहालिन्छ नि, केही छैन, तर नगुनासो है, नगर्नु।
कि त भने फुकाइदेऊ कि त झनै खसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि गायिका मेलिना राई, गायक आशिष सचिन र लिरिसिस्ट म्युजिसियन दीपक शर्मासँग रहेको छ। उहाँहरू तिनजनाको सहकार्यमा रहेको नयाँ गीत गलबन्दी पछ्यौरी यति बेला सार्वजनिक भएको छ। तपाईँले एकदमै राम्रो माया दिइरहनु भएको छ। यो गीतको पेरिफेरी र उहाँहरूको करियरको विषयमा लिएर अनि नेपाली गीत सङ्गीतको विषयमा लिएर आज म कुराकानी गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। आशिषजी स्वागत छ यहाँलाई।
धन्यवाद र समस्त क्यानाडा नेपाल हेरिराख्नुभएका सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई म गायक आशिष सचिनको तर्फबाट हार्दिक नमस्कार।
मेलिनाजी स्वागत छ यहाँलाई।
Thank you so much Madanji, सबैलाई नमस्ते।
दीपक सर स्वागत छ यहाँलाई।
मदनजीलाई धन्यवाद। हाम्रो क्यानाडा नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु।
I think मेरो यो छेउको दुईजना अतिथिहरूसँग चाहिँ पहिलोपटक अन्तर्वार्ता हो जस्तो लाग्यो मलाई। हो,
अवश्य, मेरो चाहिँ पहिलोचोटि हो।
आशिषजीको पनि पहिलोचोटि मसँग अन्तर्वार्ता होइन,
हजुर, एकदम पहिलोचोटि।
मेरो त सेभरल टाइम्स
मेलिनाजीसँग चाहिँ धेरै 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 टाइम भइसक्यो। त्यस कारण म आज यो दुईजना अतिथिहरूसँग सुरुमा कुरा गर्छु ल, हुन्छ?
धेरै भयो। हुन्छ भइहाल्छ नि।
आशिषजी, तपाईँका ब्याक टु ब्याक गीतहरू हिट भइराखेका छन् होइन, मेलिनाजीसँगको सहकार्य पनि फापिरहेको छ यहाँलाई। आफ्नो सफलतालाई कसरी लिइरहनु भएको छ?
अब यो सफलताको कुराहरू गर्दाखेरि एक हिसाबले त म लक्की नै मान्छु होइन। यो सबै हजुरहरूको हाम्रो प्यारा दर्शक श्रोताकै माया हो र साथमा चाहिँ जुन यो गीत, यो जुन जति पनि गीतको सर्जक हुनुहुन्छ उहाँलाई पनि ठुलो क्रेडिट जान्छ। सायद उहाँले चाहिँ यति राम्रो मिठो गीतहरू नबनाइदिनु भएको भए सायद हामीले गाउने मौका पनि पाउँदैन थियौँ होइन। सो यो सफलतालाई चाहिँ मैले एकदम एउटा चाहिँ सुरुवातको रूपमा लिएर आएको छु, किनभने म भर्खरै 2 वर्ष जति भयो इन्डस्ट्रीमा आएको, म्युजिक इन्डस्ट्रीमा आएको र यति 2 वर्षमा पनि छोटो समयमा चाहिँ छिटो माया पाउन सफल भएको चाहिँ एकदम खुसी लागेको छ।
आशिष सचिनले गीतको लागि भयङ्करै खर्च गर्छ भन्छ नि म्युजिक इन्डस्ट्रीमा।
त्यस्तो भयङ्करै खर्च भन्ने कुराहरू चाहिँ होइन होइन, तर समय परिस्थिति र चाहिँ जुन अब कथाले मागेको अनुसारको चाहिँ जुन दिनु खोजिन्छ हाम्रो टिमले र खर्च मैले मात्र पनि गर्ने होइन होइन, धेरै स्पोन्सर्सहरू हुनुहुन्छ, अब उहाँहरू पनि धेरैजना सपोर्टिभ हुनुहुन्छ। खर्चको कुराले खर्चै गर्छु र खर्च गरेर मात्र भिडियो बनाउँछु भन्ने कुरामा चाहिँ आशिष सचिन चाहिँ छैन।
दीपक सर, यो सङ्गीतको यात्रा कस्तो भइरहेछ तपाईँको? लामो समय भयो नेपाली सङ्गीतमा।
हजुर, विगत 17-18, 17 वर्षमा रनिङ छ है। यो समयसम्म आइपुग्दाखेरि यस्ता सहकर्मीहरू भेटाएको छु नेपालमा, यति राम्रो सहकर्मी, यति ट्यालेन्ट सहकर्मी, यही नै मेरो सक्सेस हो जस्तो लाग्छ।
Thank you.
हाम्रो सङ्गीत कतिको सफल भइरहेछ श्रोतामाझ पुग्नको लागि, श्रोताले रुचाउनको लागि? किनभने मेरो लागि चाहिँ सङ्गीत अथवा गीत सफल हुनु भनेको युट्युबको भ्युज मात्रै होइन, मन मस्तिष्कमा पनि बस्न सफल हुनु पर्यो।
अभियसली, अभियसली।
हाम्रो सङ्गीत कतिको बस्न सफल छ?
अब कस्तो छ भने अहिले चाहिँ युट्युबले गर्दाखेरि बरु अलिकति दिमागलाई एकीकृत गरेर सङ्गीतलाई सुन्न अझ प्रेरित गरेको छ। योभन्दा अघिल्लो फेजमा हेऱ्यौँ भने, अलि अगाडि हामीले धेरै अगाडि फेजमा हेऱ्यौँ भने चाहिँ ओन्ली एउटा रेडियो नेपालको भरमा, रेडियो नेपालमा 3 फेरि गीत बज्यो भने हिट हुन्थ्यो। हजुर, 3 फेरि गीत बज्यो भने जनताको मनमा झुन्डिन्थ्यो। किन झुन्डिन्थ्यो भने साधन भनेकै एउटा सुन्ने मनोरञ्जनको साधन भनेकै गाउँ गाउँमा खेतबारी डिल आँगन कालमा सबै ठाउँमा रेडियो नै हुन्थ्यो होइन। त्यसरी नै मान्छेको छिट्टो एउटा त्यो पिकअप लिने एउटा आधार हुन्थ्यो। त्यो हुँदाखेरि के हुन्थ्यो भने त्यति बेलाको पिरियडमा चाहिँ गीत सङ्गीतमा प्रतिस्पर्धात्मक तानेर अथवा म अगाडि जाने म एउटा त्यो भन्ने प्रतिस्पर्धात्मक भन्दा पनि त्यति बेला कस्तो प्रतिस्पर्धात्मक थियो भने म कसरी राम्रो गीत बनाउने र कसरी म जनताको लागि भिज्न सक्ने गीत बनाउने भन्ने प्रतिस्पर्धात्मक थियो आजभन्दा। ठ्याक्कै अहिले यहाँनिर आउँदाखेरि चाहिँ असाध्यै दुःखद अवस्था त होइन साङ्गीतिक हिसाबले अहिले, किनभने एउटा सुखद अवस्था मैले मेलिनाजी यो क्रेडिट भनेको मेलिनाजी, अन्जु दिदी, हामी एज अ यङ अहिले आइरहेको यङ जेनेरेसनमा एउटा के क्रेडिट जान्छ, म आफूले पनि म त्यो क्रेडिट लिन चाहन्छु। हामीले विदेशी गीत सङ्गीतलाई के हदसम्म विस्थापित गऱ्यौँ क्या अहिले, त्यो चाहिँ सक्सेस हो क्या हाम्रो। हामीले हाम्रो
म आफै क्रेडिट लिन्छु भन्नुभयो नि, आफूले आफूलाई तारिफ गर्न शोभनीय सुनिन्छ।
होइन होइन त्यो शोभनीय सुनिँदैन। मैले भन्न खोजेको के भने जस्तै आजसम्म चलेका गीतहरूमा कुटुमा कुटुदेखि त्योभन्दा अगाडि सुर्के थैलीदेखि कालीदाईका थमेल बजार निरज जयले रिसाउने त्यो पिकअप आएर पर्ख पर्ख पहिलो नम्बर पिरिम नलाउनेसम्म आउँदाखेरि त मेरो पनि के हदसम्म त रह्यो होला त्यही हिसाबले भने होइन, त्यो
त्यो हिसाबले, त्यो हिसाबले चाहिँ मेलिनाजी, तपाईँलाई अलिकति ढिला बोल्ने अवसर मिल्यो होला, क्षमा चाहन्छु त्यसको लागि म, होइन, किनभने फेरि आज तपाईँले मेरो यो ठाउँ पनि चेन्ज गरिदिनु भएको छ होइन, अनि मैले फर्मेट पनि चेन्ज गरेँ, किनभने रेगुलर मेरो सोजहरूमा महिला अतिथि नै पहिला बोल्ने अवसर पाउनुहुन्थ्यो, यो आज यो एक्सचेन्ज भएकोले सोचाइ पनि एक्सचेन्ज भयो जस्तो लाग्यो मलाई होइन।
हजुर। होइन, ठिक छ, ठिक छ, होइन, ठिकै छ। It's okay, equality.
सो यति धेरै सफलता प्राप्त गरिरहनु भएको छ, यति धेरै दर्शक श्रोताको माया सम्हाल्न गाह्रो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यति धेरै छ र मलाई चाहिँ होइन,
त्यो प्रश्न नै आवश्यक छैन। एक त यति धेरै छ तपाईँलाई कि त्यो प्रश्न नै आवश्यक छैन।
कस्तो हुन्छ भने हामीलाई चाहिँ हुन्छ नि सबैजना एज अ ह्युमन बिङ जति भए पनि पुग्दैन रे के होइन। सो मलाई पनि अझै पनि पुगेको छैन र भन्छु र सबैजनालाई एकदमै धेरै thank you दिन चाहन्छु। अहिलेसम्म मेरो सुरुवाती कालदेखि अहिलेसम्म उत्तिकै लेभलमा माया दिइरहनु भएको छ, उत्तिकै सपोर्ट दिइरहनु भएको छ। यो भनेको म आफैमा पनि एकदमै लकीको विषय हो होइन। म एकदमै धेरै thanks दिन चाहन्छु सबैजनालाई।
अब आशिषजीसँगको सहकार्यको कुरा गरौँ न त, ब्याक टु ब्याक तिनवटा हिट छन् उहाँसँग तपाईँको सहकार्यमा होइन। यो आशिषजीसँगको सहकार्यको सुरुवात कसरी थियो?
सुरुवात विशेष मलाई चाहिँ पिरिम नलाउने गीत आएको चाहिँ हाम्रो दिपक दादाको मार्फतबाट होइन। त्योभन्दा अगाडि चाहिँ अब मैले उहाँलाई भेटेकै थिइनँ कि पिरिम नलाउनेको इभन रेकर्डिङमा पनि हामी सँगै थिएन।
हामीहरू
पछि त्यो गीत आएर हिट भइसके पछाडि अनि त्यसको सफलताको चाहिँ हामीले त्यो केक काट्ने खेरमा मात्रै भेट भएको थियो होला कि
बेला भेट भयो बल्ल त्यतिखेर
त्यो पनि
त्यो बेलासम्म भेटघाट थिएन।
भेटै भएको थिएन कि।
3 करोडको केक काट्दाखेरि
सो हजुर, 3 करोडको केक
समथिङ 3 करोडको
हामी
काट्दाखेरि मात्रै
केकको बेलामा पहिलोचोटि भेट
रेकर्डिङ पछि भेट भएको
उहाँसँग फर्स्ट
भयो।
हाम्रो त्यतिखेर।
टाइम भेट भएको थियो। सो जस्ट अब टिम सबैजनाभित्रको कुरा भएर नै मलाई उहाँहरूले चाहिँ मौका दिनुभयो। एकदमै धेरै thanks दिन चाहन्छु सबैजनालाई।
आशिषजी, लामो समय तडपिनु परेछ नि मेलिनाजीको दर्शन पाउन त।
त्यही त, त्यो बेलामा यस्तो भयो अब होइन, अभियसली त्यो कुरा जायज पनि थियो। किन कसरी भन्दा पनि अब म भर्खर भर्खर पाइला टेक्दै थिएँ इन्डस्ट्रीमा होइन, म्युजिक इन्डस्ट्रीमा। अब को आशिष सचिन, को आशिष सचिन होइन। अब त्यतिखेर अब अहिले आएर यो स्टेजसम्म गलबन्दी पछिसम्म आउँदाखेरि अलिकति के हदसम्म चाहिँ दर्शकको नजरमा पर्न अलिकति भए पनि सफल भएको छु। अझै म धेरै सङ्घर्ष त गर्नु बाँकी नै छ। अब हुनसक्छ त्यो टाइममा अब मेलिनाजी, अब मेलिना राई भन्ने बित्तिकै पनि म आफै पनि उहाँको एउटा चाहिँ कस्तो भने एकदम राम्रो एउटा फ्यान जस्तै पनि थिएँ, फ्यानै थिएँ म जस्तै पनि होइन, फ्यानै थिएँ। किनभने उहाँको योभन्दा अगाडिको धेरै राम्रो राम्रो गीतहरू चाहिँ बजारमा चाहिँ एकदम सुपर डुपर हिट भएर गइरहेको थियो। अनि उहाँसँग सहकार्य गर्नु पाउँदा आफूलाई पनि एकदम गर्व पनि फिल लागिरहेको थियो होइन। अनि अब गर्व फिल लागिरहेको थियो, तर एकदम एक किसिमको के डर थियो भने ओहो म मेलिना राईजीसँग गाउँदै पनि छु, ला के गर्ने होला, म त भर्खर नयाँ गायक होइन, अब केमिस्ट्री पनि नमिल्न पनि सक्छ भोलि होइन, अब मार्केटमा गाह्रो पनि हुनसक्छ जस्तो पनि डर पनि फिल भएको थियो। तर चाहिँ फाइनल्ली चाहिँ दर्शक श्रोतामा चाहिँ हाम्रो गीत यति धेरै लोकप्रिय बन्दै पनि गयो, यति धेरै माया गरिदिनु भयो हामीलाई, हाम्रो यो चाहिँ साङ्गीतिक जोडी भनौँ न।
मन पराइदिनु भयो।
त्यसपछि चाहिँ एउटा अहिले चाहिँ हामी एउटा राम्रो साथीको रूपमा पनि भएको छौँ र अहिले त एकदमै रमाइलो पनि भइरहेछ। जस एकदम यही हो।
तपाईँ राम्रो गायक कि राम्रो मोडल?
यो चाहिँ हजुरहरूले नै छुट्याउने कुरा होला र दर्शक श्रोताहरूले नै भन्ने कुरा हो होइन। म आफूलाई राम्रो गायक पनि भन्दिनँ, राम्रो मोडल पनि भन्दिनँ, अनि मेहनत चाहिँ गर्ने मान्छेमा चाहिँ पर्छु म।
तर तपाईँको सोचाइ यसो सोचाइ आफ्नो आफ्नो एम हुन्छ नि, जस्तो मेलिनाजी जन्मिँदै सुरिली हुनुहुन्थ्यो होइन, उहाँलाई गायिका बाहेक केही बन्नु नै थिएन जिन्दगीमा होइन।
हजुर हजुर हजुर
त्यो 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 कन्फर्मै हो त्यो, होइन?
जन्मिँदै त होइन
तपाईँलाई रहर अभिनय गर्ने थियो कि गाउने थियो?
मलाई चाहिँ एक्चुअली एकदमै ट्रुथली टु बी अनेस्ट चाहिँ म एकदम बच्चाबाटै चाहिँ डान्सबाट मेरो चाहिँ सुरुवात भएको हो होइन। मैले फर्स्टमै जे स्यालेरी लिएको छु त्यो डान्सबाटै लिएँ र गीत सङ्गीतहरूमा एकदमै रुचि भएको मान्छे पनि थिएँ र मैले मेरो चाहिँ साधना मैले चाहिँ हाम्रो आदरणीय चाहिँ म्याम कुन्ती मोक्तान उहाँबाट मैले चाहिँ मेरो साधना सुरु गरेको होइन। मैले त्यहाँबाट चाहिँ मेरो सारेगमप सुरु गरेँ र भविष्यमा गएर राम्रो कलाकार बन्छु। अब वेदर त्यहाँ म सिङ्गर पनि बन्न सक्छु र डान्सर पनि बन्न सक्छु, तर म कलाकार, राम्रो कलाकार बन्छु भनेर चाहिँ म हिँडिरहेको थिएँ। र पछि सिङ्गिङमा पनि एकदमै बढी मैले चाहिँ फोकस गर्दै गएँ र अहिले चाहिँ म सिङ्गर भन्न रुचाउँछु आफूलाई, मोडल भन्नु।
पहिलो यहाँहरूको तिनजनाको सहकार्य पिरिम नलाउने थियो है, तिनजनाको सँगैको सहकार्य चाहिँ तिनजना एउटै प्रोजेक्ट भएको
हजुर
हजुर।
सुपर डुपर हिट भयो त्यो प्रोजेक्ट पनि। आशिषजीलाई यो स्थानमा पुर्याउनको लागि सबैभन्दा ठुलो भूमिका नै त्यो गीतको छ होइन।
एकदमै।
तपाईँले यो सङ्गीतको क्षेत्रमा चिनाउनको लागि यो गीतको सहकार्यको थोरै कुरा गरौँ अनि यो गीत तिनैजनाको आवाजमा सुन्छौँ। आज म दीपक सरको आवाजमा बेसी सुन्छु फेरि अझ गीत है।
हस्।
हुन्छ, क्रिएटर हुनुहुन्छ।
पहिला त्यो सहकार्यको बारेमा थोरै कुरा गरौँ न, कसरी
यो गीत चाहिँ कस्तो भयो भने मैले थोरै मात्रै पृष्ठभूमि राखेँ। मैले कसैको लागि बनाएको गीत हो यो, बन्ने क्रममा चाहिँ
कसको लागि पनि भनिदिउँ न, के भयो हिट भइसक्यो, के भयो त अब?
म भन्छु। मैले हाम्रो बुटोलमा हुनुहुन्थ्यो एकजना कल्पना कुसुम भन्ने एकजना हुनुहुन्छ गायिका, राम्रो गाउनुहुन्छ होला उहाँ पनि। उहाँको लागि बनाएको, उहाँले मलाई गीत बनाइदिनु पऱ्यो भन्नुभयो, अनि मैले गीत बनाएँ। तिनवटा गीत पठाएकोमा उहाँले कतिवटा पाउनुभयो थाहा भएन, मैले सुब्रत दाई मार्फत पठाएको, उहाँले प्रेम नलाउनु छान्नुभएछ। प्रेम नलाउनु छानेपछि हामी रेकर्डिङ गऱ्यौँ।
म एकछिन रोक्छु ल, किन छान्नुभयो त्यो नै? कुन कुन गीत आएको थियो याद छ त्यो बेला?
होइन, मलाई अनेस्टली भन्दाखेरि चाहिँ सुब्रत राज आचार्य दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो प्रेम नलाउनेको डिरेक्टर पनि हुनुहुन्छ। उहाँले मलाई पठाउनु यही एउटा मात्रै पठाउनु भएको हो होइन।
ए ओके, यहाँ जालसाजी सुब्रतजीले गर्नुभयो।
म भनिसकेँ तिनवटा उहाँलाई आएको रहेछ, तर मका आइपुग्दाखेरि दारी फुले बैसैमा भनेर गीत ठ्याक्क डमी आएको थियो। तर त्यो डमी पनि फेरि कस्तो अर्कै थियो त्यो बेलामा, जुन हामीले पछि एरेन्जमेन्टमा गइसकेपछि त अर्कै फ्लेभर निक्लेको थियो नि, तर त्यो फ्लेभर जुन यो फ्लेभर थियो त्यो फ्लेभर त्यतिखेर थिएन। तर पनि त्यो एक किसिमको एउटा छुट्टै किसिमको आनन्द आएको थियो मलाई त्यो डमी आइपुग्दाखेरि।
डेफिनेटली।
र अब मैले फेरि त्योभन्दा अगाडि मेरो हरपल भन्ने गीत जुन स्लो भर्जनमा गाएको थिएँ र एकैचोटि जम्प गर्नुपर्ने थियो मलाई फेरि लोक फ्युजनमा होइन। अनि मलाई यस्तो ठिक लाग्यो अनि मैले चाहिँ यही गीतलाई सिलेक्ट गरेँ, ल यसमा जाउँ न त, अब यसमै हामी अगाडि काम अगाडि बढाउँ भन्ने कुराहरू भयो। काम अगाडि बढाउने कुरा भइसकेपछि अब अलिकति जोडी पनि हालौँ होइन, यही विशेषमा हामी कुरा गरिरहेछौँ भने।
Please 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 please.
त्यसपछि अब ल अब त्योभन्दा अगाडि मेरो रोमान्टिक छु भन्ने हाम्रो अर्जुन पोखरेल सरको गीतहरू पनि हामी तयारीमा थियौँ, तर त्यो गीतलाई पनि एकछिनलाई मैले स्टप गरेर चाहिँ हामी यो गीतलाई चाहिँ हामी पहिला अनियर गरौँ भनेर हामी यसमा मेहनत गऱ्यौँ। र त्यसमा प्रब्लम के आएको थियो भने कसैले पनि मलाई डान्स गर्छ भनेर विश्वास गर्नुभएको थिएन है। अब सुब्रत दाईले चाहिँ अब सुब्रत दाईले मैले सुब्रत दाईलाई चाहिँ के भन्यो भने यो गीतमा चाहिँ अब मै नै गर्नु पऱ्यो मोडल होइन। अब मलाई थाहा छैन म कस्तो अब राम्रो गर्छु कि गर्दिनँ होइन, अब तर मै गर्छु चाहिँ को मोडल लिने भन्दाखेरि चाहिँ अनि त्यसपछि अनि एक दुईजना हाम्रो मोडलको नाम भयो, तर त्यताबाट अलिकति फिक्स्ड जस्तो कुरा नभएपछि हामी अनि वर्षा राउतजी कहाँ कुरा पुगेर उहाँले फिक्स्ड ओके गर्नुभयो। अनि त्यसपछि अब तिमी एक्लैले गर्ने हो र होइन, बरु अहिले एकजना अर्को पनि साइडमा गर न भन्ने कुरा अब गर्नु। र त्यो बेला मलाई अझै पनि याद छ, मैले दाइलाई के भनेको थिएँ भने दाइ म एकचोटि ट्राई गर्छु, यदि यो गीत पनि असफल भयो, अब एकदम राम्रो गीत त बनेको छ, अब दर्शक माझ नपुगेसम्म हामीलाई थाहा हुँदैन गीत कस्तो रिजल्ट आउँदैन, तर पनि अब मलाई चाहिँ मन परेको छ, अब गीत पनि राम्रो छ, म आफै मोडल दिने, म मोडल पनि म आफै बन्छु, यसमा आफै गर्छु। अनि यदि यो गीत पनि गएन भने अझै पनि सुब्रत दाइले पनि अझै पनि हामी त्यो कुरा हुन्छ क्या, यो गीत पनि गएन भने चाहिँ सायद म इन्डस्ट्रीमा अब अलिकति चाहिँ अब डिसमोटिभेट अब कि अब अझै प्र्याक्टिस अझै मिहिनेत गर्नुपर्छ होला, अलिकति ब्याक हुन्छु, अलिक केही समयपछि मात्र आउँछु नि त, अलिकति मिहिनेत गरेर फेरि आउँछु अब भनेर चाहिँ यसरी नै कुरा भएको। हामी त्यतिखेर दरमाको हटब्रेडमा बसेर कुरा गरेको थियौँ, हटब्रेड भन्ने रेस्टुरेन्टमा कुरा गरिसकेपछि अनि होइन एक्लै गर्ने हो र भने अँ एक्लै गर्ने भनेर हामीले गरेर त्यसरी चाहिँ हामीहरू चाहिँ सहकार्य भएको हौँ। यो त्यसपछि यो म्युजिक भिडियो बनाउनुतिर हामी लाग्यौँ।
मेलिना चाहिँ अलिक रेस्टलेस हुनुहुन्छ, त्यही भएर म तपाईँलाई खासमा कम कम कुरा गराइराखेको छु कि तपाईँ थोरै साथ मात्रै दिइदिनु होला, उहाँहरू दुईजनाले सुनाउनुहुन्छ, तपाईँ आफ्नो भर्जन थोरै साथ मात्रै दिइदिनु होला है।
होइन, ठिक छ नि, ठिक छ। हुन्छ।
है प्लिज थोरै सुनाउनु न यो गीत।
दारी फुले बैसैमा चस्मा लाउँछ पावर, दुई दिन गाउँमा बस्दैनौ सुर्खी हाल्छौ लावर, 3 वर्षमा एक महिना रे गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम
मान्छे झन्डै मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै, एक दिन मन पगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, एक दिन मन पगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। Thank you.
कसलाई लाने?
म चाहिँ अब होइन, मलाई चाहिँ जतिखेर पनि अब दर्शकको मायाको पर्खाइमा छु होइन, दर्शक जति सक्दो दर्शकको माया पाउँछ सबैले भगाएर लान्छु भनेर सोचिरहेको छु मायालाई चाहिँ।
कि लगिसक्नुभयो? ए ओके ओके। मेलिना चाहिँ कसैले भने कि भनेन यसो जबरजस्ती लान्छु भगाई?
जबरजस्ती, त्यस्तो जबरजस्ती भनेको छैन अहिलेसम्म।
दिपक चाहिँ जबरजस्ती भगाइयो कि फकाएर ल्याइयो?
होइन, त्यो लगभग अहिले त अडियन्स अब अहिलेको कन्टेक्समा त्यो छैन।
म अडियन्सतिर बोकेकै छैन कि तपाईँ।
होइन, अहिलेकोमा त अलि त्यस्तो भगाउने होइन, जबरजस्ती नै छैन नि त। पहिला पहिला अलिकति रहेछ, पहिला अलिक पुरानो हाम्रो
होइन, तपाईँको केसमा कुरा गरौँ न, हामी यो बिहा इन्डस्ट्रीमा नजाउँ कि धेरै।
केसमा चाहिँ पुरै मन मिलेर नभगाइकन।
ए ठिक छ, होइन म यो गीतमा अझै अन्तिममा आउँछु, हामी अन्तिममा सुन्छौँ अनि बिदा हुन्छौँ। हामी यो गीत चाहिँ सुन्दै यो गीतकै बारेमा कुरा गर्दै बिदा हुन्छौँ। गलबन्दी पछ्यौरीकोमा चाहिँ यो बिचमा तपाईँहरू बिच अर्को पनि सहकार्य भयो एक कान दुई कानमा यहाँहरू दुईजनाकोमा। तपाईँ हुनुहुन्थ्यो है?
म थिइनँ।
हुनुहुन्न थियो तपाईँ यो गीतको सहकार्यमा, होइन? यो गीत पनि सुपर डुपर हिट, यहाँहरू दुईजना सहकार्य भए पनि सुपर डुपर हिट हुन्छ। यो गीतलाई कसरी लिनुहुन्छ एक कान दुई कान मैदानलाई?
यस गीतको शब्द रचना भीम दाइकै हो, कम्पोज पनि उहाँकै हो।
हाम्रो भीमबीसी शब्द चाहिँ हिमांशु रायमाझी र सङ्गीत चाहिँ हाम्रो भीमबीसीजीको हुनुहुन्छ होइन।
यस, शब्द सङ्गीत चाहिँ हाम्रो भीम बेसी दाईको हो,
अब एरेन्जमा त हाम्रो उदयराज पौडेल दाइ नै हुनुहुन्छ।
उदयराज पौडेल दाईको हो। गरियो होइन, सुरुमा मेरो भोकल भएको थियो है, यो पछि हजुरसम्म चाहिँ पछि आएको हो।
हजुर हो।
अनि उहाँले पनि मन पराउनु भयो रहेछ, एक्सेप्ट गर्नुभयो त्यसलाई। अनि हामी गयौँ प्रोजेक्टमा, प्रोसेसमा होइन। अनि अब त्यस पछाडि त्यो पनि जस अब त्यस्तो एक्सपेक्ट चाहिँ हामीले गरेको थिएन त्यसमा पनि होइन, जस गरौँ न भन्ने हिसाबले, तर राम्रो चाहिँ राम्रो लागेको थियो कम्पोजिसन वाइज।
एक किसिमको चाहिँ एकदमै यो मलाई चाहिँ के भइरहेको थियो भने अलिकति मेलिनाजीको र मेरो कुरामा चाहिँ अब मेलिनाजीको त ब्याक टु ब्याक हजुरको प्रेम नलाउने पछि पनि ब्याक टु ब्याक हिट त आइ नै रहेको थियो होइन। तर सबैभन्दा बेसी चाहिँ मलाई चाहिँ गाह्रो भइरहेको थियो, प्रेसर थियो।
प्रेसर थियो।
किन प्रेसर थियो भने प्रेम नलाउने गीत जुन उचाइमा पुगिसकेको थियो दर्शक श्रोतामा जुन हाइट लिइसकेको थियो गीतले होइन, अब त्यसपछि आशिष सचिनले चाहिँ कस्तो गीत ल्याउँछ न त्यो गीत चाहिँ त्यत्तिकै आफै हिट भयो कि लकिली होइन। अब कतिपय ठाउँमा चाहिँ भर्खर नयाँ नयाँ आएको सिङ्गर हो होइन, कहिलेकाहीँ लकिली पनि हिट भइदिन्छ, त्यो अब बिना कला पनि आइदिन्छ भन्ने पनि जस्तो कुराहरू पनि सुने पनि थियो र अभियसली त्यो हुन जायज पनि हो। आउने बित्तिकै सुपर डुपर ब्लास्ट दिँदाखेरि त मान्छेले एकचोटि यत्तिकै पनि कसरी गयो होइन, कहिलेकाहीँ त गइहाल्छ नि भन्ने पनि हुन्छ पनि भइरहेको थियो। मलाई धेरै कुराबाट त्यो प्रेसरहरू आइरहेको थियो क्या। अनि मलाई मनमा चाहिँ के लागेको थियो होइन, म चाहिँ कलाकार हो, मैले राम्रोसँग अझै गर्नु सक्यो भने मैले अझै राम्रो गर्न सक्छु होइन। सो भन्ने मलाई एकदम प्रेसर चाहिँ एकदमै थियो क्या। अनि त्यसपछि हाम्रो प्रेम नलाउने पछि अब मैले टिम पनि आज म भन्छु, टिम पनि टोटली चेन्ज भयो। हामीले एउटा मेलिनाजी मात्र सहकार्य हुनुभयो र हाम्रो कोरियोग्राफर सर गम्भीर विष्ट हुनुहुन्थ्यो, उहाँसँग मात्र सहकार्य हो, बाँकी टिम हाम्रो चेन्ज भयो।
हुनुहुन्थ्यो।
अनि चेन्ज भइसकेपछि अनि एक्कासी हिट हुँदाखेरि पनि मान्छेलाई गाह्रै हुँदो रहेछ, मान्छेलाई हतपति
प्याटर्न पनि थोरै फरक छ होइन, थोरै युनिक प्याटर्नमा अलिकति केही गरौँ न भन्ने। मैले पनि भीम दादालाई चाहिँ भनेको थिएँ कि यो जे होस् म आफूलाई पर्सनली पनि एकदम मन परेको गीत थियो है। हामीले चाहिँ, मलाई चाहिँ के लाग्छ भने नि हामीले अगाडि नै एक्सपेक्ट गरिहाल्नु हुँदो रहेछ क्या, ए मतलब
हो।
हुनु गर्नु।
एक्सपेक्ट गरेन भने चाहिँ झन् धेरै हिट हुने रहेछ क्या भन्ने हिसाबले चाहिँ एक्सपेक्ट गर्नु हुँदो रहेछ भनेको होइन। तर पनि आफूलाई पर्सनली चाहिँ एकदमै मन परेको गीत थियो, भीम विशी दादाको चाहिँ एकदमै धेरै मन परेको गीत। अनि त्यस पछाडि उहाँसँग हुने भनेपछि झनै म अब एक्साइटेड भइसकेँ होइन एकदम। अब हाम्रो राम्रो नै मन पराइदिइरहनु भएको छ नि त दर्शक श्रोताले। सो यो पनि जे होस् विस हुन्छ नि, एउटा प्रे चाहिँ थियो कि मन पराइदिनुहोस् भनेर, र त्यस्तै नै भयो, माया दिनुभयो सबैले, खुसी छौँ जे होस्।
यसमा एकदमै यसमा चाहिँ हजुरलाई पनि म एकदम thanks भन्छु, किनभने मलाई त्यो भीम सरले के अरे भीमजीले भन्नुहुँदाखेरि पनि मेलिनाजीले त यति धेरै मन पराइराख्नु भएको छ यो एकान दुई कान मैदान गीत होइन, हतपति मेलिनाजीले मन पराउनु हुने गीत चाहिँ उहाँले मन परायो भने चाहिँ केही न केही छ
भनेपछि तपाईँ गीतै
त्यस्तो त नै
भने होइन होइन सम्झि होइन कसम कुनै
मन नपरेको आउनुहुन्छ हो?
नै हतपत मन पर्ने
पनि हतपति चाहिँ एकदम चुज एकदम होइन, जे भए पनि उहाँले मलाई भन्नुभएको कुरा हो यो चाहिँ, फेरि उहाँले मलाई चाहिँ हतपति अब मेलिनाजीले जब
ओके।
होइन।
मनले एकदमै माया गर्नुहुन्छ तब त्यो गीत चाहिँ केही न केही चाहिँ हुन्छ भन्नुभएको थियो क्या। अनि मलाई पनि त्यस्तै लाग्यो, मलाई पनि त्यो गीत सुनिसकेपछि यो गीतमा चाहिँ केही छ, यसमा चाहिँ केही चाहिँ यसले चाहिँ केही गर्छ यो गीतले चाहिँ। अब म अझै पनि के भन्छु भने हामीले बजारमा नगएसम्म, अडियन्ससम्म हाम्रो चाहिँ सिर्जना नपुगेसम्म चाहिँ हामीलाई के पनि हामीले चाहिँ भन्नु सक्ने चाहिँ हुँदैन।
एक किसिमको जस्तै हामीले एक्सपेक्ट हाई गरे पनि सबै लास्टमा चाहिँ हामीले उहाँहरूलाई नै छोड्नुपर्छ क्या, सबैभन्दा ठुलो जज चाहिँ उहाँहरू हुनुहुन्छ क्या।
उहाँहरूले छोड्नुपर्छ लास्टमा त दर्शक श्रोता माझमै उहाँहरू हुनुहुन्छ।
सो त्यो हिसाबले तर एकदमै
तर पनि राम्रो भयो एकान्त दुई कान मैदान।
एक टुक्का सुनौँ न यसको पनि प्लिज।
ओके।
बन्द गर्न साह्रै सिपालु अल्लारे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो,
गर्न साह्रै सिपालु अल्लारे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
एको दुई बनाइदियो, हो कसले कुरा एको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। Thank you.
एकान दुई कान।
अघि त्यो आएको थियो, त्यसको मैले जवाफ पाएको छुइनँ कि मेलिनाजीले हत्तपत्त गीत मन पराउनुहुन्न, मन पराएपछि मात्रै गाउनुहुन्छ भन्ने कुरा।
कुनको?
धेरै गीत मन नपराइ गाइयो हो।
नाइ नाइ नाइ, त्यस्तो त होइन, त्यस्तो
होइन होइन, यो कुरालाई प्लिज मै खण्डन गर्न चाहन्छु है।
त्यो मैले सुनेको छैन होइन।
यो चाहिँ मैले मेरो पर्सनल भ्यूमा चाहिँ एकान दुई कान मैदानको मात्र कुरा गरेको, किनभने एकान दुई कान मैदान जब उहाँले सुनिसक्नु भएपछि उहाँले एकदम मन पराइदिनु भयो भन्ने कुरा मलाई आएकोले गर्दाखेरि चाहिँ ए म मेलिनाजीले पनि एकदम मन पराउनु भएको छ यो गीत होइन, जस्तै यो उहाँले पनि एकदम मन पराउनु भएको छ, किनभने एकदम उहाँले मन पराइसकेपछि केही चाहिँ हुन्छ भनेर झन् वर्कआउट गरिन्छ नि त, टिमको कुरा भयो, त्यो हिसाबले मैले खण्डन गर्न चाहेको हो।
ए ओके।
नत्र त
तर मैले सोध्नु चाहिँ सोधिरहेको थिएँ क्या दादालाई, बारम्बार सोध्थेँ यस्तो राम्रो गीत छ है, कसलाई डुएट दिँदै हुनुहुन्छ भनेर, उहाँले चाहिँ गरिरहनु भएको थियो होइन। अनि लास्टमा आशिषजी नै पर्नुभयो नि त, अनि त्यहाँबाट त एकदम ढुक्क भयो जोस्, अनि पछि राम्रो पनि भयो।
यो बिचमा मेरो एउटा प्रश्न होला, हामी लकडाउन लामो समय घरमा बस्यौँ नि होइन, अराउन्ड 100 डेजसम्म हामी घरमै थियौँ। I think सृजना गर्ने मान्छेहरूलाई त, सङ्गीत सृजना गर्ने मान्छे तपाईँहरूलाई त त्यो टाइम पनि सृजना गर्ने टाइम त भयो होला डेफिनेटली होइन। तर सोच्ने समय भयो कि भएन? जस्तो मेलिनाजीलाई सोध्छु ल म, लामो समय तपाईँले दुःख पनि गर्नुभएको छ यही क्षेत्रको लागि होइन, तपाईँले आफ्नो दुःखलाई अब यही क्षेत्रमा लागेर सुखमा परिणत गर्नुभएको छ।
हजुर हजुर
अहिले त राम्रो घर पनि बनाउनु भयो अरे, सङ्गीतले घर बनाइसक्नु भयो अरे होइन।
हजुर, दुःख सुख।
यो बिचमा आफ्नो जर्नीलाई कतिको सम्झिनु भयो? सेल्फ रियलाइजेसनको टाइम कतिको भयो?
म त कस्तो हुन्छ भने म हरेक बेला म चाहिँ यसलाई लर्निङ प्रोसेसको रूपमै लिन्छु होइन। अहिले पनि स्टिल म सुरुवात नै लिन्छु क्या, किनभने हाम्रो कहिले पनि सकिँदैन होइन। जर्नी भनेको अब टिल डेथ हाम्रो त चलिरहन्छ नि त। र यो साङ्गीतिक जर्नी पनि अब टिल डेथ नै जान्छ र अझै अझै लर्न गर्न धेरै बाँकी छ क्या, अझै सिक्न धेरै बाँकी छ, धेरै गर्न बाँकी छ। सो त्यस्तो धेरै सुख नै पाइसक्यो भनेर पनि नभनौँ होइन।
सेटलमेन्टको बाटोमा चाहिँ सङ्गीतमा लागेर पनि सकिने रहेछ सेटल हुन।
हजुर हजुर, जे सङ्गीतले एकदम, हजुर सङ्गीतकै कारणले आज जे छु जहाँ छु यो सब सङ्गीतकै कारणले हो।
कहिलेकाहीँ फुर्सद मिल्छ सोच्न, यदि सङ्गीतमा नलागेको भए के गर्दै हुन्थेँ भनेर?
त्यस्तो सोचेको थिइनँ, सानैबाट सङ्गीतमा नै गर्छु भन्ने थियो, तर हल्का रुचि भनेको नृत्यतिर पनि थियो सानैबाट, अलिअलि सङ्गीत पछाडि चाहिँ होइन, डान्सिङ थियो। अनि
तर किन भिडियोमा देखिन्न तपाईँलाई चाहिँ खासै?
भिडियो यस्तो नि त फेरि एक्टिङमा चाहिँ म एकदम जेरो छु क्या, मलाई आउँदैन।
भिडियोमा डान्सिङमासम्म त सकिन्छ होला नि होइन, डान्सिङमा?
डान्सको त मैले
मलाई त्यही भनिरहेको छु, मैले त उहाँलाई आज मैले हिजो पनि भनेको अब आउने भिडियोमा सँगै पनि गरौँ है हामी पनि भनि पनि रहेको छु उहाँलाई, किन उहाँ एकदमै गुड डान्सर हुनुहुन्छ, मैले देखि पनि रहेको छु उहाँको होइन।
अलिअलि
तर उहाँ चाहिँ
हल्का हल्का चाहिँ अलिअलि चाहिँ गर्न आउँछ होइन, तर एक दुईवटा त गरेको छु मैले, आफ्नै च्यानलमा छ होइन। जस्ट ट्राई गरेको हो, हल्का म गरेको थियो, तर पनि म आफै चाहिँ हेर्न सक्दिनँ, मैले अपलोड गर्दाखेरि हेरेको छैन अब।
त्यो ठिकै, म पनि मैले लेखेको आफूले लेखेको अन्तर्वार्ता कहिले हेर्दिनँ, किनभने म आफ्नो आवाज आफै सुन्नै सक्दिनँ कहिले पनि।
हो साँच्ची त्यस्तै भएको,
न मैले रेडियोमा काम गर्दाखेरि कहिले हेडफोन लगाएर प्रोग्राम चलाएँ आफ्नै आवाज सुन्नुपर्छ भनेर, न कहिले अहिले पनि म हेर्छु होइन। त्यो एडिटमा म तपाईँहरूको पोर्सन हेर्छु, मेरो आवाज आयो भने बन्द गरेर आउँछु म होइन।
त्यस्तै हो।
त्यही नै आफ्नो आफैलाई मन नपर्न सक्छ कतिपय कुराहरूमा होइन।
हजुर।
सो मन लाग्यो भने जवाफ दिइदिनु होला है, नभए नदिन पनि पाइन्छ। मेरोमा सधैँको स्वतन्त्रता छ, प्रश्नहरूलाई लिएर नेक्स्ट क्वेसन भनिदिन पाउनुहुन्छ होइन। यति धेरै माया पाउनुभयो, यति धेरै दर्शक श्रोताहरूले चिन्नुभयो, यो इन्डस्ट्रीमा तपाईँलाई नचिन्ने कोही पनि छैन। एकजनाले त चिन्दै चिन्दिनँ भनिदिनु भयो नि, भाइरल भएको थियो नि एकपटक, तपाईँकै भिडियोमा काम गर्नुभएको रहेछ फेरि उहाँले।
ए सुशान्त होइन, त्यो कस्तो भयो भने त्यो चाहिँ 3 वर्ष अगाडिको हो क्यारे इन्टरभ्यू होइन। त्यतिखेर सायद होइन, यस्तो हो, नचिन्न पाइहालिन्छ नि, केही छैन। त्यो चाहिँ टिकटकले गर्यो
होइन, टिकटकले त गरे होइन, उहाँले दिएकै अन्तर्वार्ता हो, अब टिकटकमा त आइ नै हाल्छ होइन।
होइन होइन, नचिन्न त पाइन्छ,
त्यही भएर उहाँलाई धेरै नेगेटिभ गालीहरू आयो अरे कि तपाईँलाई चिन्दिनँ भनिदिनु भयो त होइन?
त्यो यस्तो अलिक सुरुको फेजमा भएर पनि सायद नचिन्नु पनि भएको होला। अब त्यस पछाडि चाहिँ गर्नुभएको होला नि त मेरो भिडियोहरूमा, त्यस पछाडि चिन्नुभयो।
यस्तो फेज आयो कि आएन दीपक शर्मालाई म चिन्दै चिन्दिनँ भन्ने मान्छेहरू आयो कि आएनन् करियरमा?
मलाई त यस्तो हुन्छ, हामी त पर्दाभित्रको मान्छे, अझै पनि कसैले इन्डस्ट्रीभित्रै चिन्नुहुन्न कतिले, मलाई दुःख लाग्दैन।
खासमा पुरै अन्तर्वार्ता हेर्दाखेरि चाहिँ उहाँले चाहिँ एलिसा र मेलिनामा चाहिँ कन्फ्युज हुनुभएको रहेछ कि। अनि उहाँले भन्नु पनि भएको छ ठमेल बजारको गीतमा चाहिँ डान्स गर्ने मोडल होला भन्ठाने भनेर भन्नुभएको छ। तर टिकटकमा चाहिँ सानो मात्रै क्लिप काटेर हालेपछि अब त्यही नै भाइरल भइदिइहाल्छ नि त, अनि त्यस्तो चाहिँ भएको रहेछ। तर नगुनासो है, नो नो।
होइन फेरि म त यो गसिप सुनेको पनि थिइनँ, कसले म यहाँ आएर सुन्दैछु
ए हो।
ठिक छ, ठिक छ, ठिक छ। अनि अब चाहिँ यहाँहरूको तेस्रो, यहाँहरू तिनैजनाको चाहिँ दोस्रो सहकार्य गलबन्दी पछ्यौरी। अब यो गीतको सृजनाको कुरा गरौँ। I think यो प्रेसराइज पनि थियो होला, अब यो भइसक्यो त तपाईँले फेरि त्यही आफ्नो पहिलाको गीतको लागि नै तपाईँहरूले रिकल गर्ने कोसिस गर्नुभएको छ, त्यसको अझ अगाडिको पार्ट भन्नुभएको छ यसलाई, पहिला यो अनि त्यसपछि त्यो भयो, जस्तो बाहुबली टाइप होइन, पहिला अगाडि यो आयो पछाडि यो आयो भन्ने जस्तो होइन।
हजुर, प्रिक्वेल, पहिला प्रिक्वेल, यो प्रिक्वेल बनाएको छ हामीले।
सो कतिको गाह्रो साह्रो पर्ने रहेछ एउटा सुपरहिट गीतको प्रिक्वलको लागि प्रिपरेसन गर्न?
मैले त्यो गीत बनाउँदाखेरि खास मैले हाम्रो गलबन्दी पछाडि अथवा प्रेम नलाउने टिमकै लागि भनेर बनाएको चाहिँ थिइनँ होइन। यो गीत चाहिँ मैले स्वाभाविक रूपमा आफ्नो हृदयबाट जे चिज आयो त्यही नै
तपाईँ खालि गीत अरूकै लागि बनाउनु हुँदो रहेछ नि, लास्टमा यहीँ आएर ठोकिँदो रहेछ।
होइन। कतिपय चिज प्रोजेक्टै भनेर त बनाइँदैन होइन। मैले न देखान के अरे देखन चम्पा भन्ने गीत छक्का पन्जाको लागि बनाएको थिएँ। त्यो स्वाभाविक रूपमा त्यसरी मिल्न गयो छक्का पन्जाको एउटा कथावस्तुमा, अनि लाइभ त्यसमा हामी सब सहकार्य गऱ्यौँ, गीत राम्रो पनि भयो होइन। धेरै गीतहरू चाहिँ त्यसरी यही नै प्रोजेक्ट भनेर बनाइँदैन क्या, बनाएकै भइँदैन। बनाउँदाखेरि एकदम प्रेसर हुन्छ। अब छक्का पन्जा दुई के अरे प्रेम नलाउने दुईको लागि गीत बनायो भने चाहिँ त मलाई प्रेसर हुन्छ, पुरै टेन्सन हुन्छ, कसरी बनाउनु त होइन। हृदयबाट जे सिर्जना आउँछ नि त्यो सिर्जना सुनाउँदै गएपछि हामी टिमभित्र जुन सिर्जना मनपर्छ नि त्यही सिर्जनालाई ओके गरिदिने क्या।
मलाई एउटा प्रश्नमा एउटा कुरामा सधैँमा जिज्ञासा रहन्छ कि यो गीत लेख्ने मान्छेहरू, सङ्गीत भर्ने मान्छेहरू किन यति धेरै शान्त हुनुहुन्छ? जस्तो दिपकजीलाई हेर्नु यति शान्त भएर गफ गर्नुहुन्छ, यो क्यामेरामा मात्रै होइन कि क्यामेरा बाहिर पनि दिपकजीसँग भेट भयो भने यति नै शान्त भएर गफ गर्नुहुन्छ, किन यति धेरै शान्त भइन्छ यो सङ्गीत सृजना गर्ने मान्छेहरू?
होइन, शान्त भन्दा पनि स्वभाव होला आफ्नो आफ्नो होइन। कतिपय त भित्र मडारिरहेको हुनसक्छ, बाहिर शान्त देखिरहेको हुनसक्छ।
जस्तो अहिले यो अन्तर्वार्तामा के कुरा मडारिरहेछ भित्र?
अहिले त खासै म गलबन्दी पछौरीको सब्जेक्टमा कति बेला छिर्ने होला भनेर मडाइरहेको थिएँ, अहिले छिरेँ।
यो गलबन्दी पछ्यौरीमा चाहिँ एकदमै धेरै रोचक कुराहरू चाहिँ धेरै नै छन्।
ल त्यो मध्येका तिनवटा कुरा लिस्ट आउट गरौँ न त, अरू पनि अन्तर्वार्ता होला नि, त्यो अरू अन्तर्वार्तामा अरू कुराहरू सुनाऊँ होइन, फेरि एउटै कुराहरू सुन्यो भने मजा आउँदैन होइन।
गलबन्दी पछ्यौरीमा चाहिँ अहिलेसम्म हामी यहाँसम्म आइपुग्दाखेरिसम्म चाहिँ होइन, अब यो मैले अब हामीहरूले यही टिमले सायद यति धेरै माया भएको र यति धेरै चाहिँ हामीले सबै टिम मिलेर चाहिँ आँसु मात्र झार्न बाँकी होला कि जहाँसम्म लाग्छ, त्यति धेरै माया र त्यति धेरै मेहनत परेको चाहिँ यो एउटा बनेको प्रोजेक्ट छ गलबन्दी पछ्यौरी। यसमा चाहिँ तपाईँको आर्टिस्टदेखि लिएर हाम्रो कम्पोजर, हाम्रो अब मेलाजी सिङ्गर होइन, त्यसपछि सबैजना जति पनि हुनुहुन्छ, सिनेमाटोग्राफी, एरेन्जर जति पनि हुनुहुन्छ यो टिमभित्रको सबैजनाले चाहिँ धेरै धेरै धेरैभन्दा धेरै माया गरेको प्रोजेक्ट चाहिँ हो। अब बल्ल 4 दिन भयो हामीहरू अनियर भएको, अब बाँकी नै छ, यसको रेस्पोन्स आउनु त बाँकी नै छ। यसमा एकदम रोचक कुरा चाहिँ के थियो भने हाम्रो वर्षाजी हुनुहुन्छ यसमा होइन, रेशमा घिमिरेजी हुनुहुन्छ यसमा को आर्टिस्टमा होइन। अनि रेशमाजी सुटिङको टाइममा पनि हामी लगभग लगभग 3 देखि 4 दिन लगाएर गरेको सुटिङ हो यो। र त्यो बेला हजुर काभ्रे भएको थियो, हामी त्यहीँ नै बसेको थियौँ होइन सर।
काभ्रे पुग्नु भएको थियो सुटिङको लागि।
त्यसमा हाम्रो दीपक सर पनि उहाँलाई पनि यति धेरै माया गर्नुभयो कि उहाँ पनि आएर सबै काम छोडेर आएर बस्नुभएको थियो, हामीसँगै सुटिङमा पनि बस्नुभएको थियो। अनि त्यतिखेर फर्स्ट डेको सुटिङमा त हामी गर्दा गर्दा सेट फेरि एकदम हामीले चाहिँ जति पनि गीतहरू हामीले यहाँसम्म हामी गलबन्दी एक प्रेम नलाउनेबाट गलबन्दीसम्म हामी आइपुग्यौँ, सकेसम्म चाहिँ कला संस्कृतिलाई झल्काउने एउटा नेपालीपन होइन, एउटा मौलिक कुरा विषयवस्तुलाई चाहिँ लिएर आउने होइन, जुन कुरा चाहिँ मरेर नजाओस्। जस्तै हामीले गलबन्दी पछ्यौरीमा एकदमै चाहिँ हामीले फोकस गरेको चाहिँ पार्ट भनेको चाहिँ रोटीपिङ। यो रोटीपिङ चाहिँ आजभन्दा लगभग होइन सर 18-20 वर्ष अगाडि मुगलान भन्ने मुभी, दसैँ आयो भन्ने मुभीमा मात्र हामीले देख्नु पाएको थियौँ। र त्यसपछि एकैचोटि 20 वर्षपछि चाहिँ लगभग 18-20 वर्ष मेरो ज्ञानमा भएसम्म, हजुर हजुर, त्यो मेरो ज्ञानमा भएसम्म हुन्छ, म रङ पनि हुनसक्छु, बिचमा आयो कि आएन अब, तर मैले जहाँसम्म
त्यो हातले हल्लाउनु पर्ने होला रोटी पिङ। ओके।
त्यसलाई चमच्चा पनि भनिन्छ,
स्टडी मैले जहाँसम्म मैले गरेँ त्यहाँ हाम्रो यो गलबन्दी पछ्यौरीमा चाहिँ हेर्न सक्छौँ। किनभने त्यो एउटा चाहिँ एकदमै लोप हुँदै गएको रोटी पिङ, किनभने अर्को पिङे, हामीले पिङे त हामी दसैँमा त्यो पिङे के भन्छ सर त्यसलाई, लिङ्गे पिङलाई त हामी दसैँमा त हामी खेलि नै रहन्छौँ।
लिङ्गे फिल्म।
त्यो रोटी पिङ जुन हातले घुमाउनेवाला, मान्छेले नै खुट्टाले चाहिँ एकदम गर्नेवाला, त्यो एउटा चाहिँ आजभन्दा सयौँ कति लगभग लगभग धेरै वर्ष अगाडिको त्यो एउटा चाहिँ इतिहास बोकेको एउटा रोटी पिङ चाहिँ ल्याउन हामी सफल भयौँ। त्यो एउटा चाहिँ रोचक पार्ट हो। त्यसको लागि पनि धेरै मिहिनेत हामीले गऱ्यौँ। बन्दीपुरबाट चाहिँ डोजरले नै उठाएर, हजुरको डोजरले नै राखेर होइन सर, फेरि यहाँसम्म हजुरको भकुन्डो बेसीसम्म आइपुग्दा डोजरले नै फेरि गाडेर डोजर निकालेर त्यसरी चाहिँ एउटा चाहिँ
वन मन्त्रालयमा सिफारिससम्म गर्नुपर्ने रहेछ।
किनभने त्यो चाहिँ एउटा संरक्षणमा परेको चिज भएकोले गर्दा
एक ठाउँको काठलाई होइन अर्को ठाउँमा आयात गर्न निर्यात गर्न मिल्दो रहेछ नि, ल्याउन ल्याउन असल रहेछ।
अनि त्यसरी एउटा चाहिँ यो हाम्रो
मलाई एउटा इन्ट्रेस्टिङ सिन लागेको थियो यसमा चाहिँ, जस्तो वर्षाजीले त्यो छ्याङ कि के पिराखेको यस्तो, त्यो कचौरामा त छ्याङ नै पाइन्छ होइन, तपाईँले पनि भिडियो हेर्नुभयो होला होइन, त्यो ओरिजिनलै पिलाइयो कि नक्कली थियो?
हजुर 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 हो हो, छ्याङ छ्याङ, हजुर हजुर। होइन, त्यो सुटमा त त्यो नक्कली नै हो होइन, किन त्यतिखेर अब छ्याङ सुट
ए ओके, सुट बाहिर ओरिजिनल पियो।
सायद
बाहिर पनि थियो मेरो बाहिर त्यो कस्तो भने खास खानु त न जसले खाँदा पनि हुने त्यो, किन त्यो त छ्याङ भनेको चाहिँ हाम्रो कलामा के अरे हाम्रो के कला संस्कृतिमा जान्छ नि त।
संस्कृति संस्कृति ए
त्यो त हामी पहिला पहिला पनि गाउँघरमा चाहिँ त्यो स्वागत गर्नलाई त छ्याङ दिने मही दिने भन्ने चलन छ नि त, अझै पनि छ होइन त्यो कुरा हो।
मेलिनाजीहरूको कल्चरमा अलिक बेसी होला यो।
एकदम बेसी हाम्रोमा त, एकदम बेसी।
होइन हो त्यो कुरा
तपाईँहरूकोमा त त्यो विवाहमा पनि रक्सी कुखुरा सुँगुर के बोकेर जानुपर्छ होइन यसरी?
सुँगुरको फिला अनि रक्सी।
आफ्नो आफ्नो कल्चर हो त्यो, एकदम कल्चर हो, मलाई एकदम मनपर्छ।
मलाई एकदम मनपर्छ यो कल्चरहरू त। म यति हाम्रोमा कल्चर डाइभर्सिटी यति धेरै छ कि हामी यति धेरै कुराहरू सिक्न पाउँछौँ।
हो नि हो नि,
यहीँ पनि हामी डिफ्रेन्ट कल्चर भएको मान्छेहरू छौँ होइन।
केटी हुन्छ, केटीको हात माग्नु जाँदाखेरि नै त्यो लिएर जानुपर्छ।
हात मात्रै माग्ने?
त्यो सगुनको रूपमा लिएर जाने होइन त्यो त
सगुनको रूपमा चाहिँ रक्सी अनि त्यो सुँगुरको मासुहरू लानुपर्छ कि हाम्रो चाहिँ।
त्यो एउटा त्यो मैले त्यो पनि देख्छु कि त्यो के अरे त्यो के भन्छ त्यो यसो पेरुङ्गो होइन, त्यो पेरुङ्गो चाहिँ सुकाएर के लाउने त्यो पनि हुन्छ नि होइन,
पेरुङ्गो त्यो भित्र चाहिँ कुखुराहरू हालेर लान्छ,
यस्तो त्यो ठ्याक्क यस्तो बोकेर
त्यो चोयाले बुनेको उसमा
लोकल कुखुरा।
चोयाले बनेको हो, चोयाले
अनि कुखुरा हालेर
तर
बनेको हो हो,
लाने।
विशेष गरी चाहिँ हाम्रो बुङ्गुर चल्छ कि एकदम बुङ्गुर चाहिँ।
त्यही
आफ्नो आफ्नो संस्कृति हो यहाँ होइन। मैले अघि भने नि यहीँ हामीमा मेरो क्यामेराम्यानदेखि लिएर दिपक सरसम्म यताबाट रोटेसन हुँदा पनि हामी डाइभर्सिटी छौँ कल्चरमा होइन, आफ्नो आफ्नो हुन्छ, त्यही भएर त हामी विशेष छौँ त होइन।
डाइभर्सिटी।
मेलिनाजी, अब यो मैले अघि भन्दै थिएँ, यो तपाईँले पनि कुरा गर्नुहुन्थ्यो क्लिप्स काटेर आउने टाइटलहरूमा, मैले एउटा टाइटल देखेको थिएँ तपाईँको अन्तर्वार्ताको, सोधिहाल्छु ल, के थियो भने मेरो गीतमा चाहिँ वर्षा राउत र आँचल शर्मा सुहाउँछ भन्ने एउटा टाइटल देखेको थिएँ।
होइन, मैले त्यहाँ पनि भनेको थिएँ सबैजनालाई सुहाउँछ भनेको थिएँ होइन। उहाँले पनि तपाईँले जस्तै क्वेसन गर्नुभयो कि अघि गर्नुभएको थियो नि अलिकति थोरै, त्यो चाहिँ के अरे 19-20 टाइपको के, त्यो चाहिँ कुन भन्दाखेरि चाहिँ उहाँले आफैले पनि भन्नुभयो क्या आँचल शर्मा अनि वर्षा राउतलाई चाहिँ भनेर भन्नुभयो। तर मैले चाहिँ सबैलाई भनेको छु खासमा चाहिँ।
ए ओके, यस्ता क्लिप्सहरू, यस्ता टाइटलहरूले चाहिँ सेलिब्रेटीलाई कतिको कन्ट्रोभर्सीमा ल्याउँछ त देखिसक्यौँ हामीले होइन, किनभने जति पनि रिसेन्ट टाइममा कन्ट्रोभर्सिजहरू आयो सबै क्लिप्सले नै गाए।
उहाँले
इफेक्ट के पर्ने रहेछ आफूलाई चाहिँ?
यो कुराले त्यस्तो इफेक्ट परेको छैन।
ठिक छ, त्यसो भए नपरोस् पनि हाम्रो चाहना होइन, किनभने यो सामाजिक सञ्जाल जति
होइन, सबैजनालाई सुहाउँछ नि, सबैजना। विशेष गरी भनेको चाहिँ हाम्रो भोकलले सुहाउने भनेको चाहिँ एक्टर्सहरूमै भर पर्छ। उहाँहरूले दिनुभएको त्यो एक्सप्रेसन, हामीले गाउँदाखेरि हामीले उच्चारण गरेको शब्दहरूलाई उहाँहरूले कसरी एक्टमा उतार्नुहुन्छ होइन, त्यसमा भर पर्छ क्या। हामीले गाउँदाखेरि उकारलाई उ गरेको छ भने उहाँहरूले आ गर्दाखेरि मिल्दैन होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ र त्यो कुराहरू चाहिँ अलिक बेसी अब सबैसँग छ, एलिसासँग छ, स्वस्तिमाजी होइन,
एलिसा र तपाईँ त म पहिला पहिला झोकिन्थेँ होइन।
सुन्नु न, अनि हाम्रो जति पनि हुनुहुन्छ नि मोडलहरू, अब आँचल शर्मा, वर्षा राउत, वर्षा शिवाकोटी, एभ्री वान क्या सबैजनालाई सुट हुन्छ, किनभने उहाँहरूले त्यत्तिकै राम्ररी गर्नुहुन्छ नि एक्ट पनि, त्यत्तिकै राम्रो एक्सप्रेसन पनि दिइरहनु भएको हुन्छ। सो सबैलाई सुट हुन्छ।
आशिषजीको त अब कसलाई सुट हुन्छ भनेर सोध्न पनि पाएन, आफै खेल्नुहुन्छ होइन, सोध्न पनि पाइएन होइन। उहाँलाई आफ्नो गीतमा कोही अरू मोडल राख्ने चाह छ कि छैन?
होइन छ, मेरो आफ्नो गीतमा छ।
अरू गीतहरूमा त छ होइन, मलाई थाहा छ तपाईँको एउटा विजय पार्की र प्रियङ्का कार्की हुनुहुन्छ एउटा गीतमा होइन, हुनुहुन्छ होइन, त्यो त ठिक छ।
हजुर हजुर, र एउटा हाम्रो आकाश श्रेष्ठजी पनि हुनुहुन्छ, आकाश।
तर जुन चाहिँ मार्केटमा हिट भयो त्यसमा तपाईँ नै हुनुहुन्छ, यो फ्लेभरका गीतहरूमा तपाईँ आफै फिचर हुनुहुन्छ होइन, यो फ्लेभरमा चाहिँ भनेको मैले।
हजुर, यो चाहिँ यो फ्लेभर म भाग्यमानी रहेछु। खास म खेलेर म हिट हुन्छु भनेर चाहिँ मैले खेले होइन होइन, र आफ्नो गीतमा आफै नै फिचरिङ गरौँ न त आखिर डान्स आइ नै हाल्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ लकिली दर्शक श्रोताले मन पराइदिनु भएको छ।
कहिले यस्तो पनि हुन्छ अरे, आफ्नो गीत सुपरहिट हुन्छ तर मान्छे हिट भइन्न अरे नि। तपाईँको गीत, तपाईँको अभिनय हिट भयो, मान्छे कति हिट भयो जस्तो लाग्छ मार्केटमा?
हुनुहुन्छ, मलाई हिट हुनुहुन्छ एकदम।
होइन, एकदमै हो। होइन, मलाई कस्तो भने यस्तो अघि मेलिनाजीले भन्नुभएको जस्तो होइन, अब मान्छेलाई त पुग्दैन होइन, जब जे भए पनि एउटा इच्छा त हुन्छ होइन, मलाई सबैजनाले चाहिँ चिन्दै हुन्थ्यो, ल मलाई सबैजनाले चाहिँ बोलाइदिनु भयो हुन्थ्यो भन्ने कुरा इच्छा त हुन्छ। तर मेरो समग्रमा चाहिँ जस म त्यस्तो हिट भएको पनि म भन्दिनँ, तर पनि एउटा सुरुवात भएकोले गर्दाखेरि मलाई मेरो नामले भन्दा पनि मेरो अहिले चाहिँ कामले भन्दा पनि गीतले चाहिँ पहिला सुरु चर्चा पाउँछ र गीतपछि बल्ल चाहिँ अनि आशिष सचिनको रहेछ र ए आशिष सचिन पनि मोडल हो, मैले यो केटा त मोडल मात्रै भनेर सुनेको त सिङ्गर पनि हो भन्ने चाहिँ
Same same here, same here.
किन मैले किन यो
भइरहेछ अहिले बजारमा।
मलाई त्यस्तै भएको थियो।
प्रश्न मैले किन प्रश्न गरेको भने नि, तपाईँहरूको गीत आयो होइन, त्यो बेला वर्षाजी स्टार हुनुहुन्थ्यो होइन, सबैले चिन्नुहुन्थ्यो,
हजुर हजुर हजुर
स्टिल हुनुहुन्छ।
स्टिल हुनुहुन्छ त्यो बेलै भनेको कि मैले 3 वर्ष अगाडि नै आउँदाखेरि हरेक जनमानसमा परिचित हुनुहुन्थ्यो।
या ए
मैले पनि को नयाँ मोडल आउनु भएछ भनेर हेरेको थिएँ उहाँलाई भिडियोमा हेर्दाखेरि होइन, त्यो थियो।
हजुर हजुर हो।
किनभने म सिङ्गर आशिष सचिन भन्ने थियो, त्यो हुनुहुन्थ्यो होइन, अनि भिडियो को हुनुहुँदो रहेछ।
म सुन्नु न, म आफै त कन्फ्युज भयो भनेपछि होइन, उहाँको अब हुन्छ नि को सिङ्गर नै कन्फ्युज भनेपछि त अब बाँकी त सबै कन्फ्युज हुने भइहाल्यो।
कन्फ्युजन नहौँ हामी, गलबन्दी पछि युट्युबमा रिलिज भइसकेको छ। समयको लागि धेरै धेरै धन्यवाद। पहिला यहाँले अन्त्यमा दर्शकको लागि केही भनिदिनुहोस्, त्यस पछाडि तपाईँहरू गीत गाउँदै हामी बिदा हुन्छौँ। पहिला चाहिँ यति धेरै माया दिनुभएको छ यहाँलाई दर्शक श्रोताहरूले, यति धेरै असीम प्यार दिनुभएको छ र नै यो इन्डस्ट्रीमा टिक्न सकिन्छ। यदि माया नै पाइएन भने टिक्ने ठाउँ नै हुँदैन हाम्रो होइन। ती दर्शक श्रोताहरू जसले यति लामो समयबाट तपाईँलाई यति अपार माया दिइरहनु भएको छ, उहाँलाई अन्त्यमा के भन्नुहुन्छ?
म भनौँ पहिला सबैजनालाई त्यही हो, धेरै धेरै thanks दिन चाहन्छु।
हुन्छ प्लिज।
यो धन्यवाद भन्दा पनि अझै ठुलो शब्द छ भने त्यो सबै दिन चाहन्छु होइन। हामी चाहिँ हजुरहरू बिना केही पनि होइन क्या। सो हजुरहरूको मायाले नै, हजुरहरूको साथ सपोर्टले नै आज जहाँ छौँ त्यो सबको श्रेय नै तपाईँहरूलाई जान्छ। सो धेरै धेरै धन्यवाद पहिला सुरु। र अब अहिले भनेको विशेष गरी हामी गलबन्दी पछ्यौरीकै कुरामा छौँ होइन, यसैको उमा छौँ। सो 4 दिन भइसकेको छ युट्युबमा रिलिज भएको। तपाईँहरूलाई यदि थाहा छैन भने OSR गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, हेर्नु होला, त्यही भन्छु।
आशिषजी,
र अन्त्यमा चाहिँ म मेरो हाम्रो प्यारा दर्शक श्रोतालाई चाहिँ के भन्न चाहन्छु भने सुरुमा त आफूलाई स्वस्थ राख्नुहोस्। अहिले पेन्डेमिकको बेला छ होइन, महामारी हामीलाई मात्रै होइन, यो संसारभरि फैलिएको एउटा चाहिँ कोरोना भाइरस महामारी फैलिएको छ। सर्वप्रथम त आफूलाई स्वस्थ राख्नु र गीत सङ्गीतको क्रममा हाम्रो सहकार्य जुन हामीहरूको टिमको सहकार्य, मेलिनाजीको र मेरो जुन सहकार्य चाहिँ यो तेस्रो पल्ट सहकार्य गलबन्दी पछ्यौरी, यसलाई पनि अत्याधिक रूपमा माया गरिदिनुहोस्। र आज 4 दिन भइसकेको छ, माया त हामीले पाइ नै राखेको छौँ। हामीले धेरै नै राम्रो कमेन्ट्सहरू, लाइकहरू, हजुरहरूले चाहिँ धेरै राम्रो प्रतिक्रियाहरू हामीले पाइरहेको छौँ। आउने दिनमा अझै पनि यसरी माया गरिदिनुहोस्। हजुरहरूको माया नै हाम्रो लागि एउटा चाहिँ हौसला चाहिँ हुनेछ। सो गलबन्दी पछ्यौरीलाई चाहिँ माया गरिदिनुहोस्, आउने गीत नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र आफूलाई सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो धन हो। आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ख्याल राखिदिनुहोस्, त्यही भन्न चाहन्छु।
दीपकजी।
उहाँहरूले सबै भनिसक्नुभयो, खास त त्यही नै हो। मेरो दर्शक प्यारा सम्पूर्ण दर्शक श्रोतालाई मेरो पनि नमस्कार छ, धन्यवाद छ। किनभने मेरो गीत सिर्जनालाई पनि हजुरहरूले मन पराइदिएर आज दीपक शर्मा जहाँ जति छ त्यो त हजुरहरूकै दिनु होइन, सम्पूर्ण हाम्रो टिम त छँदैछ। र लगतै गलबन्दी पछ्यौरी हामीले लास्ट टाइम लिएर आएका छौँ हाम्रो टिमले होइन। अब यो टिमको एउटा गलबन्दी पछ्यौरीलाई चाहिँ हजुरहरूले एउटा हौसलापूर्वक साँच्चीकै भन्यो भने हामी आत्मादेखिबाट हामी धेरै गीत गर्छौँ, कमर्सियल हिसाबले पनि मेलिनाजी र म त कमर्सियल हिसाबले पनि हामी लगभग गीत धेरै नै गरेका हुन्छौँ होइन। तर कतिपय चिजहरू चाहिँ कस्तो हुन्छ भने सबै गीतलाई माया गर्छौँ, फेरि कमर्सियल रूपमा हेर्छौँ हामी सबै गीतलाई माया गर्छौँ टोटल होइन, टोटल गीतलाई माया गर्छौँ। तर अहिले पछिल्लो लास्ट टाइमको गलबन्दी पछ्यौरीलाई हामीले अझ बढी फोकस गऱ्यौँ अहिले भर्खरलाई तत्काललाई, भोलि अर्को फोकस गर्छौँ फेरि त्यो आइहाल्छ होइन। गलबन्दी पछ्यौरी OSR डिजिटलबाट आइरहेको छ। गलबन्दी पछ्यौरीहरू ठ्याक्क हान्नुभयो भने ट्याक्कै आउँछ, मेलिनाजीको र आशिषजीको फोटो ट्याक्कै अगाडि देखिहाल्छ, ट्याक्कै क्लिक गरेर अनि हेरिदिनु होला। कमेन्ट सुझाव जे जस्तो दिन पनि पाउनुहुन्छ र मन पऱ्यो परेन के भयो, हामी कमजोरी हामीले सुधार्नुपर्छ कि कमजोरी सबैले खत्रै छ खत्रै छ भन्दा हामी सुधार्ने मौका पनि पाउँदैनौँ। यहाँ यस्तो छ गीत सङ्गीतमा यस्तो भयो, गीतमा एरेन्जर हाम्रो नरेन्द्र वियोगीजी हुनुहुन्छ, असाध्यै राम्रो एरेन्जर, उहाँले परिम नलाउने पनि उहाँ नै हुनुहुन्थ्यो, यहाँ पनि हुनुहुन्छ।
उहाँले कतिसम्म के गर्न सक्नु, मेरो शब्द चयनमा के कस्तो छ, गायकीमा के कस्तो, कहिलेकाहीँ गायकीमा नि केही चिज छ भने हामी सुधार्छौँ होइन मेलिनाजी, होइन आशिषजी,
हजुर।
हजुर।
भिडियोमा कस्तो छ सबै रूपमा हामीलाई फ्यामिली सम्झिनुहोस् क्या, फ्यामिली सम्झेर दाजुभाइ सम्झेर कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, मजाले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
पुरै लङ जान्छ नि।
तर यो ओएसआरमा गएर खोलेर चाहिँ एकखेर हेरिदिनुहोस् भन्न चाहन्छु म।
ओएसआरमा गएर खोलेर हेर्नुभन्दा अगाडि क्यानाडा नेपाल खोलेर अन्तर्वार्ता पनि हेर्नुहोला। धेरै धेरै धन्यवाद हाम्रो दर्शक श्रोतालाई। अन्त्यमा यही गीत नै तपाईँहरूको आवाजमा सुन्दै सुन्दै हामी बिदा हुन्छौँ।
पहिला पहिला मैले भन्दा तिमीले पछ्यायो, आज भोलि मैले खोज्दा कता हरायो, हेर आजैदेखि भनिदिएको छु, कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु। कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु। हिजो आज फोनमा पनि कुरा गर्दिनौ, भेट्नु भनी बोलाउँदा नि छेउमा पर्दिनौ, हेर आजैदेखि भनिदिएको छु, कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु। कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ, हो तिम्रो पछ्यौरीमा अल्झिएको छु।